अङ्कलले देखेछ। यत्रो हाल्यो भने कस्तो कस्तो देख्छ होला मलाई सोच्नु त। छड्नु न।
मन पऱ्यो भने लिँदैन त, यो एउटा कुर्ता बनाइदियो भयो त हाल्नु होइन र। तर कस्तो राम्रो लाग्यो मलाई।
यो कपडामा क्या पुड्की फिल भइरहेको छ क्या। ज्यादा डिस्काउन्ट त दिया नहीं पर मैं दूसरी बार आऊंगी तो जरुर मागूंगी। 1500 मिलाइदिनु भन्दैछु। यसको कलर त मलाई त कस्तो मन परेछ, कस्तो मन परेछ, देखाइदिन्छु। Hello guys, welcome or welcome back to my channel. So मलाई चाहिँ अहिले डिफ्रेन्ट ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ होला, किनभने म छु आज सलुनमा। It's again that time of the year, फेरि पनि मेरो हेयर ट्रान्सफर्मेसन गर्नुपर्ने बेला आइसकेको छ। हजुरहरूलाई थाहा छैन भने चाहिँ नेचुरल चाहिँ मेरो एकदमै वेभी हेयर छ क्या, अनि त्यही भएर चाहिँ आज फेरि अब हाम्रो कपाललाई के गर्न सकिन्छ भनेर चाहिँ हामीहरू गर्छौँ। म अल टाइम फेभरेट मेरो एभ्री डे गो टु सलुनमा आएको छु, एम्ब्लेक्स होइन। सो अब म मात्रै छैन आज चाहिँ, निसा पनि छ मसँग, त्यहाँ कुनामा लुकिरहेको छ। अनि त्यहाँपछि त्यही हो, म आज फेरि पनि हजुरहरूलाई मेरो कपालको प्रोसेसहरू देखाउँछु। हामीले के चाहिँ गर्छौँ, एक्चुअली के गर्छौँ भन्ने कुरा मलाई थाहा छैन, किनभने लास्ट टाइम मलाई बोटक्स गर्दाखेरि अलिकति फापेको थिएन कि, त्यही दाइहरूले चाहिँ अर्कै ट्रिटमेन्ट सजेस्ट गर्नुभएको छ, अनि त्यो पनि हामीहरू ट्राई गर्छौँ। That's it. आउनु दाइ, मेरो कपाललाई हेर्नुहोस्, एकदमै ड्राई, एकदमै जर्रो भएको छ दाइ कपाल है।
हजुर।
हजुरले छोएरै थाहा पाइसक्नुभयो होला।
पहिला केराटिन गरेको हुन्थ्यो म्याम, पहिला स्मुदिङ गरेको थिएँ, त्यो पहिला स्मुदिङ गर्नु थियो मजाले।
स्मुदिङ, हजुर हजुर,
हजुरलाई अलिकति स्ट्रेटै चाहिन्छ है हजुरलाई?
अँ भन्छ गऱ्यो भने बोटक्सै हो।
बोटक्स नै हो,
मलाई फेरि पहिलाको बेला थाहा भएन त,
बोटक्स थाहा भएन के टुक्रिएको थियो कि के भएको थियो?
अब बेसरी एक्सेसिभ हेयर फल भएको थियो नि, ड्यान्ड्रफहरू
ए हजुर, नत्र अब के अरे क्याराटिनमा जान मिल्यो,
सुन्दै रिस उठिसक्यो केराटिन मलाई। गाह्रो छ कपाल मेन्टेन गर्न गाइस, धेरै गाह्रो छ।
त्यो गर्दा नि हुन्छ।
हुन्छ
हुन्छ म्याम,
उसको पनि
टाइम लिएर आउनुपर्छ नि है मजाले, 3-4 घन्टा चाहिँ लाग्छ कि। हेयर कटहरू गर्नु चाहिँ गर्नुहुन्न? अस्ति भर्खरै गर्नुभएको छ है, धेरै भयो होइन?
नगर्ने भने हजुर अँ म त हेयर कट त अब ताइ 2 महिनापछि।
हुन्छ। यता चाहिँ तर त्यस्तो उस हुँदैन कि फेरि इफेक्टिभ हुँदा जस्तो लागेन। यो पार्ट छ नि, यसमा त्यस्तो इफेक्टिभ हुँदैन रिजल्ट चाहिँ, किन अलरेडी त्यो झुरुङ्ग छ यस्तो छान्नु त कपाल।
हजुर एकदमै
हजुर, यो चाहिँ मजाले राम्रै हुन्छ यो पार्टहरू चाहिँ, एन्ड्सहरूमा चाहिँ अलिकति रिजल्ट ठिकै आउँछ म्याम है। हस्, हजुरको स्टार्ट गरौँ त अब।
हुन्छ। एकचोटि उसको कपाल नि हेर्नु त के गर्नुपर्छ।
ए हस् म्याम, यता आउनु न।
ल हजुरहरूले सुन्नुभयो कि भएन राम्रोसँग, मेरो कपालमा चाहिँ के के गर्नुपर्छ चाहिँ। निसा पनि आइसकेको छ।
थाहा पाउनु रहेछ है।
निसालाई welcome छ।
म्यामले काट्नु चाहिँ काट्नुहुन्न कपालहरू काट्ने कति जति काट्नुहुन्छ?
काटिदिने हो।
अलिकति सर्टमै गर्ने। ए हस् हस्।
यसको कपाल काटिदिएर गर्दा कस्तो हुन्छ?
हजुर, काटेर गर्ने म्याम।
काटेर बोटक्स गर्दा
हजुर, म्यामलाई चाहिँ अलिकति स्ट्रेटमै चाहिएको छ कि नेचुरल लुक छ भने?
यो अगाडि त अगाडि अगाडि
हस्, हल्का स्ट्रेटै।
हामी दुइटाकै एउटै गरिदिनु दाइ, कपाल दिदीबहिनीको एउटै छ दोस्तै।
हस् हुन्छ।
दाइ हेयरकट म कहिले गर्ने थाहा छ? अब जनवरीमा ठुट्टै पारिदिन्छु म कपाल जोरी।
हो, पार्नु पर्ने छ कि अलिकति तल तल त्यो र भन्छु।
हो दाइ, म साँच्चै हो, हजुरहरूले पनि म्याम भयो भन्नेसम्म गरेर काटिदिन्छु कपाल जस्तो भइसकेको छ मलाई। ल गाइस, अब you will see whole different person, किनभने कपाल हेर्नु न, मलाई चाहिँ के लाग्छ भने कपाल चाहिँ सबभन्दा मेजर ग्लो अप हो जस्तो लाग्छ कि गर्ल्सहरूमा, न इभन बोइजलाई पनि। उनीहरूलाई हेयर कट गऱ्यो भने, हामीहरूलाई हेयर कट गऱ्यो भने कस्तो डिफ्रेन्ट देखिन्छ नि त, सेम के। अनि झन् स्पेसली यस्तो वेभी या कर्ली हेयर छ भने चाहिँ झन् धेरै डिफ्रेन्स देखिन्छ। Let's go. पहिला नुहाउनुपर्छ है दाइ।
हजुर
जाम नहाने चलते है, हेयर वास गर्ने चलते है।
म्याम,
अब निसाको कपाल त गयो गयो, मुस्कानको कपाल पनि अब सुन त्यत्रै हुन्छ। ओ नो, गया भ्यास पानीमा। म चाहिँ यहाँ हेयर वास गराउँदैछु। सुकुन।
अलि छोटो गरिदिनु,
कपाल पनि कस्तो बाक्लो देखे जस्तो भएको है।
पछि गरौँला है, अहिले चपाउँदै गर्दैछु म।
यता हेर्दा फुरुक्क पारेर हम तो एक जैसे लग रहे। हाँसेको नाक झुन्डेको नि उस्तै देखिन्छ।
आफ्नो बेइज्जती आफै हान्नुपर्छ यसमा।
अरूले हान्नुभन्दा अगाडि आफ्नो बेइज्जत आफैले हान्नु त किसीको चान्स नहीं देना। Guys, the process is so long. मलाई निन्द्रा लाग्यो। ओ my God, यस्तो निन्द्रा झुलेको बिचमा त म त एकछिन त। तर फाइनली जस्ट फर्स्ट स्टेप भइरहेको छ। अहिले यहाँ प्लास्टिक लगाएर राखेको छ। यो चाहिँ अब प्रोबब्ली 1 आवर जति चाहिँ राख्नुपर्छ अरे। अनि त्यहाँपछि चाहिँ सायद आइरनिङ स्टार्ट हुन्छ होला। हामी दुइटाको टाउको एउटै जस्तो देखिरहेको छ। अर्को अन्डा त्यहाँ छ, सिगान तान्दै बस्यो अर्को अन्डा। अन्डा अन्डा।
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네.
Okay guys, हाम्रो कपाल हाफ वे डन आजको फर्स्ट डेमा। अब पर्सि चाहिँ अब प्रपर ट्रिटमेन्टको लागि आउनुपर्छ। निसाको कपाल पनि डन भइसकेको छ। छुट्की। Thank you दाइ। The day after tomorrow. होइन उता के? ओके हाई गाइज, म फेरि ब्याक भइसकेको छु सलुनमा। आज चाहिँ हेयर वास डे हो, ट्रिटमेन्ट गराउने। अनि त्यही हो, आज चाहिँ हाम्रो पदम दाइ नै आइसक्नु भएको छ। दाइले यहाँ चाहिँ मेरो दाइले काटिदिएको कपाल चाहिँ क्या मजाले बढ्छ कि। अनि म आज विदाउट मेकअप आएको छु, एउटा के मोइस्चराइजर सनस्क्रिनै लगाएको छैन, किनभने परेली बनाउन जान्छु म आज। परेलीमा लुकाइराख न। दिदी र निसा चाहिँ वासरुम जानुभएको छ। अब स्टार्ट गरौँ हाम्रो कपाल धुलाउने काम। यादै छैन दाइ। त्यति भयो होला। हजुर, मिलाउनु पर्छ होला दाइ अलिअलि टुप्पोहरू। हजुर, आज त म हजुरहरूलाई सबै कुरा देखाउँदैन, अब एकैचोटि फाइनल लुक देखाउँछु। ओके गाइस, फाइनली हाम्रो हेयर डन भइसकेको छ। फाइनल लुक नकरा। निसा गुरुङ चाहिँ आफ्नो कपाल देखाउन आउँदैन रे। सो that's it. अब चाहिँ हामी जान्छौँ यहाँबाट। बाई बाई दाई, thank you so much हामीहरूलाई यति राम्रो बनाइदिनु भएकोमा। Thank you everyone. Bye bye दाई, टाटा। हामीहरू चाहिँ अहिले नेल बारमा आइसकेको छौँ। ओए सरिना दिदी नि आउनुहुँदो रहेछ। हेलो हेलो, कति बेला आउनुभएको? ओके, अब चाहिँ म ल्यासेस हाल्छु। अनि this is my before. अब म एकछिनपछि हजुरहरूलाई आफ्टर देखाउँछु। लगभग 1 आवर जति लाग्छ होला। Let's go. First time म नेलबार आउन थालेको चाहिँ लगभग पनि 4 वर्ष बढी भयो होइन, तर मैले अहिलेसम्म कहिले पनि ल्यासेस हालेको छैन। मलाई यहाँ कतिचोटि हाल्न आऊ हाल्न आऊ, एकचोटि ट्राई गर भन्नुहुन्थ्यो, तर मलाई खै कहिले पनि त्यो ल्यासेस हाल्ने त्यस्तो त्यो लागेन कि। तर यसपालि चाहिँ म जङ्गिरहेको छु। सो हेरौँ कस्तो हुन्छ, के कस्तो हुन्छ, मैले खप्न सक्छु कि सक्दिनँ। I mean त्यो कसैलाई चाहिँ त्यो एलर्जी हुन्छ कि चिलाउने, त्यो थुत्ने, मैले त्यस्तो गर्छु कि गर्दिनँ मलाई थाहा छैन, बट will see. हामी चाहिँ अब स्टार्ट गर्न जाँदैछौँ। यहाँ छ सीमा। हेलो सीमाले आज मलाई अब नक्कली बनाइदिनु होला जस्तो डल।
हेलो।
हामी के गर्दैछौँ?
ल्यास एक्सटेन्सन 3D मा डलाइट।
Okay, doll eyes, let's go. 1 2 3 go. So this is my final look. ल्यासेसको एकदमै सर्ट लेन्थ हालेको।
फर्स्ट टाइम हो, फर्स्ट टाइम ट्राई गर्दाखेरि चाहिँ अलिकति सर्ट लेन्थ प्लस त्यति धेरै भल्युम नभएको कस्तो देखेको छ? Any changes of course. तर सोचेको जस्तो गाह्रो चाहिँ भएको छैन। मैले सोचेको थिएँ, I mean अलिकति गाह्रो हुन्छ होला, आँखा खोल्न हेभी हुन्छ होइन, त्यस्तो लागेको थियो नि त, तर ठिक छ।
के थोरै हाल्दैछ अनि
ओए डर लाग्दो थियो।
क्यामेरामा त देखेको छ कि नै, तर जस यसरी हेर्ने बेलामा चाहिँ फेस चाहिँ अर्कै अलिकति उस देखेको छ। आची त्यस्तो नक्कली थियो नि तर जस
नक्कली देखेछ। हेर्न कसरी हेरेको हेरेको। यत्रो हाल्यो भने कस्तो कस्तो देख्छ होला मलाई सोच्नु त, छोड्नु न, किन मलाई हेरेर आफै हाँसिरह्यो। You can get lost.
Where जान लाग्यो क्या म खै होइन, तर त्यस्तो चाहिँ हुँदैन। अहिले त छोटै हालेको हो नि त, नेचुरल नै गरिदिएको हो क्या। अब यो कस्तो लाग्छ, इजी लाग्छ कि नै, त्यसपछि चाहिँ बरु बिहामा त मेकअपहरू पनि गर्छ नि, अनि अलिकति हेभी हालौँला कि।
Alright, thanks. Thank you so much. 1 2 3 4, get on the dance floor. So guys, मैले चाहिँ शर्मी दिदीको लागि बर्थडे गिफ्ट दिएको थिएन, अनि मैले अस्ति लिएर राखेको थिएँ कि एक दिन टाइम मिलाएर जान्छु र दिन्छु भनेर, तर टाइमै पाइरहेको थिएन। अनि प्रस्तुतिहरू पनि काठमाडौँको छ, सबैजना एकैचोटि हुँदा दिन्छु भन्ने सोचेको थिएँ, तर अहिले दिदीलाई यहीँ भेटेँ, अब धेरै यहीँ दिन्छु। म लिएर चाहिँ हिँडिरहेको थिएँ कि आज दिदीको घर जान्छु भनेर। पहिला आउनु एकचोटि यहाँ
मेरो कान
छिटो न एकछिन क्या।
किन यो कुरे
मैले हजुरलाई कुरेको रिजनै यही हो कि silent everyone, happy birthday to you, birthday gift.
के हो र? के भन्न लाग्यो? बिहे गर्न लाग्यो?
म यत्रो दिनदेखि बोकेर हिँडेको हिँडेको थिएँ कि, त्यही भएर आज त्यहाँ पस्छु सोचेको थिएँ।
के हो नि यो?
खोलेर हेर्नुहोस्।
धन्यवाद।
ल ल ल ल लाउनु।
थाहा थियो तपाईँहरूलाई?
थाहा थिएन कसैलाई नि।
म आउँछु थाहा थियो तँलाई यहाँ।
ए यहाँ? ए अँ थाहा थियो।
त्यही भएर म त अघिदेखि ए पक्कै केही भन्न लाग्यो होला।
ओहो
अञ्जलीको बिहेको लागि हजुरलाई अहिलेबाट अर्नामेन्ट्स। त्यो खस्ला कस्तो लाग्यो?
राम्रो कान पनि राम्रो रहेछ है। यस्तो देख्छ अब मलाई लगाएपछि यस्तो देख्छ।
ल्यान्डलर्ड
Welcome. ल लाउनु।
आज है म एकदम बिजी थिएँ कि।
कुरेर बसेछ, किन कुरेर बस्छ?
Bye girls. Hello दिदी।
आयो मान्छे।
हेलो भनेको हजुर, बाई भन्ने
ए हेलो गाइस, मेरो बहिनी हो है, मास्क खोलेर देखाउन, देखाउन यहाँ देखाउन, म जस्तै छ है गाइस।
एउटै देखेको। दिदीभन्दा धेरै राम्रै हुनुहुन्छ। Bye bye. खोइ दिदी, ओके देखाउनु। दिदीको नेल्स देखाउनु। My nails दिदीको।
ऊ र म सेम देख्छ कि।
ए अँ हजुर, धेरैजनाले भन्नुहुन्छ निलभाइ दिदी र शर्मिला दिदी सेम लाग्छ भनेर, आज एउटै फ्रेममा एकैचोटि देख्नु।
खै देखेर सेम।
ल म गएँ। तर कमेन्टहरू कति धेरै आएछ कि, मैले नि एकचोटि भनेको होइन नि, दिदीको
त्यो के तेरो भिडियो मलाई क्रेभ गरेको त्यति हो।
प्यान कार्डमा दिदीको फोटो छ।
क्रेभ मतलब मलाई चाखेको हो कि, अनि म नभेटेपछि अरू अरूलाई म जस्तो सोचेको।
म सक्दिनँ। टाटा बाई बाई जाम गाइस। खोइ नै दिदी। ओके गाइस, अहिले चाहिँ हामीहरू हाम्रो ट्याटु हानेको ठाउँमा आएको होइन, दाइलाई यसो सरप्राइज गरौँ भनेर हामी बोलिरहेको हुन्छ कि जम्मासँग। अनि दाइलाई हेलो हेलो दाइलाई कुर्दा कुर्दा बोल्न आउनुभयो।
बोकेरै आउनु भयो।
गाइजहरू, हामी दाइलाई सरप्राइज दिन आएको रे होइन, जसलाई सरप्राइज दिन आएको थियो सिसिटिभीमा हेरेर थाहा पाइसक्नु भयो कि हामी आइपुग्यो भनेर। उताबाट पो अझै यसले भनेर थाहा भएको, मैले अझै थाहा नि पाएको थिएन।
बोलाइरहेको त्यहाँबाट हेलो हेलो भन्दै।
अँ यसले भनेर थाहा भएको, म त के भन्नुभयो भनेर भनेको।
मुस्कान मुस्कान राजन किन बाहिर
बस्नु
किन चस्मा?
बो बो।
Hello guys, so today is the next day अनि सो आजको नेक्स्ट डेमा चाहिँ मेरो आइल्यासेसको हालत र कपालको हालत is very good. मलाई आइल्यासेसले चाहिँ सोचे जस्तो अप्ठ्यारो भएको छैन। अनि म चाहिँ अहिले चाहिँ के गर्नु लागेको भने बुढाआमालाई चाहिँ बाहिर घुमाउनु लिएर जानु लागेको। मेरो घरको बुढाआमा आउनुभएको छ, उता कान्छा बाबु घर बस्नुहुन्छ नि त, अनि कहिले कहिले यता आउनुहुन्छ क्या, यता आउनुभएको छ हिजो। सो आज चाहिँ अहिले एकछिन घुमाउन लिएर जानु लागेको बुढाआमालाई। एन्ड then मसँग चाहिँ 2-3 हप्ता अगाडिको म काठमाडौँमा सपिङ गर्न गएको फेब्रिक हन्टवाला भिडियो पनि छ कि, म यो भिडियोमा त्यो यो भ्लगमा चाहिँ त्योवाला भिडियो पनि एड गरिदिन्छु, किनभने मैले कतै हाल्न पनि पाएको छैन। त्यही भएर I hope you guys will enjoy watching. अब let's go. म कस्तो देखेको छु, मैले जस्ट पाउडर र ब्लस अनि लिपस्टिक लगाएको छु अनि फुल मेकअप गरे जस्तो देखेछ होला, बट नो, ब्लस र लिपस्टिक पाउडर पनि। हेलो बुढामा। ओके गाइस, मैले चाहिँ बुढाआमालाई यता काउन्टारमा लिएर आएको अहिले चाहिँ। अनि बजार गएर बुढाआमाले नयाँ स्वेटर किनेर आएको, बुढाआमाको नयाँ स्वेटर। अनि सो यहाँ मैले चाहिँ काउन्टारमा लिएर आएको। बुढाआमाले चाहिँ पहिल्यैदेखि निसाले कहिल्यैदेखि भन्थ्यो कि बुढाआमालाई एक दिन काउन्टारमा लिएर जाऊँ लिएर जाऊँ लिएर जाऊँ भनेर होइन। अनि त्यो कहिले मेसो नै मिल्थेन कि नि, आज चाहिँ ठ्याप्प त्यो हुन्छ नि अनएक्सपेक्टेडली अनप्लान्ड राम्रो हुन्छ नि त, त्यस्तै भयो क्या। ठ्याक्क बुढाआमालाई बजार लिएर गएको थिएँ, अनि त्यही बाटो यसरी माथि काउन्टारमा लिएर आइदिएको। अनि भ्यू त एज अलवेज यस्तो अमेजिङ देखिरहेको छ। अब म हजुरहरूलाई देखाउँछु। म चिसो भयो नि त, त्यो बुढाआमाको कर्म बाँधेको, अनि मेरो बाक्लो कर्म चाहिँ बुढाआमालाई ओढाइदिएको छु क्या मैले। ओके गाइज, म चाहिँ अहिले घर आइसकेँ फाइनली होइन। बुढाआमालाई जे होस् काउन्टाबाट घुमाएर आएँ, रमाइलो भयो एकछिन भए पनि। अनि प्लस मेरो यो भिडियो यति नै थियो। अब यो पछि चाहिँ मैले जस्तो त्यो मैले भने म काठमाडौँको सपिङ गरेको भ्लग एड गर्छु, अनि त्यो पछि एन्ड गरिदिन्छु। Thank you so much for watching. अहिले चाहिँ हामीहरू इन्द्र चोकमा आएको सपिङ गर्नको लागि, किनभने अब अञ्जलीको बिहा नजिक आउँदैछ, त्यही भएर फेब्रिक त हेर्नु पऱ्यो।
तेरो उसको उसले भनेको होला फेब्रिक।
तर नयाँ किनिहालिस् होइन स्कार्फ, थाहा थियो मलाई, पक्नैमा देखाउँछु।
तर नाइस छ यार यो पनि।
त्यो त्यसलाई राखिदिएको त्यो व्हाइट डिजाइन, मलाई फेरि त्यसको डिजाइन कस्तो मन परेको कि।
अनि तर योले नि कस्तो राम्रो देख्यो यसले।
वाइटै पनि लगायो भने भइहाल्छ।
हाम्रो कलर थियो छ दाइ, अनि त्यही भएर
तर होइन हजुरले डाई गरेर त पोखरा त पठाउनुहुन्छ होला नि होइन र? के त्यही गर्नु भयो त?
खै त which one,
अब यो पिङ्क नभएर होला नि, यो चाहिँ पिङ्क भएर कस्तो राम्रो देखेको जस्तो लाग्यो कि यो।
यो छुट्टै नै किनेर लानुपर्छ क्या जस्तो भइरहेको छ।
के गर्छस्? यो त अञ्जलीले लगाएको थियो नि मेरो इङ्गेजमेन्टमा, त्यस्तो टाइपको भाइब्स आइरह। तर हुडी खोल त, हुडी खोलेर नाप त, यस्तो कुर्ता गरे यस्तो गर त, ठ्याक्कै माथि पनि हट पिङ्कै लगाइरहेछ।
कस्तो देखिन्छ यसरी कुर्ता जस्तो भयो त्यो भन्दै
तर सङ्गीत भाइब्स खतरा हुन्छ तर यो यसले।
झन् राम्रो देखेछ।
तर कस्तो राम्रो लाग्यो मलाई यो तल कुर्ताको लागि के
हो। अनि यसमा त्यही डिजाइन गराउने, कस्तो त्यो डिजाइन कस्तो देखिन्छ अनि जुन त्यसले स्लिभ्सको भन्थ्यो, यसको कस्तो बन्छ?
राम्रो देखिन्छ, राम्रो बन्छ होला नि।
अनि मिलाइदिनु होलसेल मिल्दै मिल्दैन त्यहाँबाट, भएन मिलाउनु हुन्न रे। दामी। सुबिया यता आइज न, हेर्न यो कस्तो लाग्यो तँलाई यो?
के भयो कुरा?
मैले कि 1800मा मागेको कि दाइलाई।
ए त्यो त
एकैचोटि 500 रुपियाँ त्यति मार्जिन हालेर बनाउँछ त हामीले।
हजुर हजुरले मलाई कति भन्नुभयो?
यसको चाहिँ कति हो?
2200, 2250, 1800 ठिकै हुन्थ्यो कि दाइ?
2250। त्यही त, 3800।
यसको चाहिँ कति हो?
3800 अरे। कस्तो राम्रो तर है। ल न खिच त ल, अब त्यो नि सक्छु म।
त्यो पुरानो लेङ्गा जस्तो छ कलर,
छैन है, त्यो ब्लू स्टोनमा जान्छ, यो ग्रिन स्टोनमा जान्छ।
एउटै एउटै टोन छ होइन, कलर एउटै अलि एउटै देखे त भइहाल्यो नि।
दामी रहेछ कि त्यो छट्टै गर्नुहोस्।
मलाई त हो यस्तो टाइपको लाउनु मन छ, तर के गर्नु।
ओके गाइज, मेरो एउटा फेब्रिक सपिङ भइसकेको छ। अब we are going to leave from here. Thank you so much.
Bye.
हजुरको दोकानको नाम?
Bombay Beat Centre, Bombay Beat Centre.
हजुर, Bombay Beach Centre. Thank you so much.
जरुर।
इन्होंने ज़्यादा डिस्काउंट तो दिया नहीं, पर मैं दूसरी बार आऊँगी तो ज़रूर मागूंगी। बल्ल एउटा फेब्रिक सपिङ भयो। अब हामी सुप्रियाको लागि खोज्न जाँदैछौँ। अनि या होपफुली सोचेको जस्तो, दिमागमा सोचेको जस्तो कपडा बन्छ भन्ने आशा छ। त्यही हो, अब अरू त के भन्ने। हामीहरू फेरि अहिले अर्को दोकानमा आएको छौँ फेब्रिक हेर्नको लागि। अनि हल्का अलिक खोजेको जस्तो पाइरहेको छैन कि, त्यही स्टिल सर्चिङ फर it.
यसमा के कलर डायबल गर्नु मिल्छ यो?
तर हेर्नु नि यो कस्तो दामीवाला के, यस्तोमा बनाउनु त कति महँगो फेब्रिकहरू, दिमाग खराब हुने क्या प्राइस सुनेर।
कलर डाई गर्नु मिल्छ यसमा? मिल्दैन। लाइक व्हाइट भएको चाहिँ मिल्थ्यो होला है।
अलिक घटाइदिनु भन्दा पनि फेरि होलसेल हो होलसेल हो भन्नुहुन्छ। कारे क्या।
गाइस मलाई आफू के आज यो कपडामा क्या पुड्की फिल भइरहेको छ क्या। यो चाहिँ मलाई दिदीले दिनुभएको स्कर्ट हो।
यो प्याटर्न पनि हिजो भर्खर आएको मलाई।
ओ नाइस, राम्रो देखेछ भाइ, बुट्टा त राम्रो
बनी चाहिँ कस्तो राम्रो छ हजुर।
तर कलर फेरि व्हाइट मिक्स रहेछ कि मलाई फेरि व्हाइट हुने बित्तिकै अलिक
व्हाइट त फुट्छ नि त, व्हाइट भयो भने हजुरले। लाइनिङवाला डिजाइनले चाहिँ तपाईँलाई अर्को पनि देखाउँछ, पातलो पनि देखाउँछ हजुरलाई। यो वाला डिजाइनले तपाईँको यस्तो यस्तो डिजाइन चाहिँ हेर्नुहोस् तपाईँले, लाइनिङवाला डिजाइन के, त्यो वालाले चाहिँ तपाईँलाई अर्को पनि देखाउँछ, पातलो पनि देखाउँछ हजुरलाई। जति ग्यादर गरे पनि राम्रो देखिन्छ कि हजुरलाई।
रे। आहा नाच्दो रहेछ लुक,
होला नि
एउटै हो।
कस्तो राम्रो राम्रो फेब्रिक।
हुन्छ, तपाईँलाई कस्तो कलर चाहिँ राम्रो जस्तो लाग्छ?
ढले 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 ढले।
ब्राउनिस ओरेन्ज।
यहाँ यो कुन ठाउँ हो? What is this place? यहाँ पो आउनु पर्दो रहेछ त है।
डेन्जर है,
आँखै पुरै नाचेको कस्तो थकाइ लागे जस्तो भयो है पुरै।
अनि म त होइन, तर धेरै अप्सन भयो भने नि कुन लिने कुन लिने भने चाहिँ
अँ कस्तो राम्रो। यो ब्याग र यो हुडीलाई नछोड्ने भयो मैले अब यो चाँडो।
त्यो मान्छेले ट्रिट पनि कति राम्रोसँग गरेको कि है।
अँ अँ जे होस्, अँ राम्रोसँग गएर ग्रिट गरिदिने, राम्रोसँग यताउता उता भनेर बुझ्दा झन् खुसी लाग्छ नि त।
यहाँ आउनुहोस् त, यो हो।
त्यही भएर हामी आएबाट यहीँ झुलेको झुलेको भइरहेको क्या। अब this is our last station stop.
stop.
अँ यहाँ पछिबाट चाहिँ हामी सक्दैनौँ, यहाँबाट घर जान्छौँ। अँ प्राइस सुनेर तर्सिसक्यो दाइ, ढलिदिन्छु क्या हो।
प्राइस चाहिँ त्यो बिट्सवाला काम हो, कममा कमै भनेर
एकचोटि निकाल्नु न, यस्तो सापे जस्तो गर्छु।
कुन चाहिँ?
ऊ त्यो माथिको वाला
कुन?
यही त हो नि।
यो
नै। अँ कलर डिफ्रेन्ट हो नि त, कलर त हजुर माथिको त्यो अघि तल नापेको कलर त्यो हो नि त।
यो
होइन, त्यो अझै राम्रो हो, त्यो अझै
कलर अलिक फरक छ त्यो। त्यो कलर फरक छ।
ए
उज्यालो छ।
त्यसमा चाहिँ अलिकति ठुलो बुट्टा छ क्या, यसमा चाहिँ सानो छ बुट्टा।
हजुर, ए ओके, ल पक्कै म ज्याकेट खोल्छु।
यस्तो वाला दिदी अरेन्ज
त्यो लास्टै ओरेन्ज भयो ल, सिन्दुर ओरेन्ज भयो।
सिन्दुर। अँ ल त कस्तो देख्यो?
हेर्नु त, यो अरेन्ज राम्रो छ त।
यसमा कुन कुन कलर छ अरू अरू?
यसमा कलर अप्सन यो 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 सबै यसको कलर अप्सन हो।
ओइ त हेर के मलाई के हो के गर्नुहोस्,
नाइस।
तैँले इमेजिनेसन गरेको मैले त्यो हिजो देखाएको डिजाइन, निलमवाला डिजाइन।
अनि फेरि यसमा तपाईँको भित्री पनि तपाईँको इनर पनि यसलाई मिलाएर राख्नु मिल्छ कि तपाईँको जुन सेट पनि।
ल ल, सुप्रियाको लेहेङ्गाको कलर चाहिँ रिभिल नगरिदिनु अरे, त्यही भएर चाहिँ म चाहिँ यहाँ बोल्न लागेको 1500मा मिलाइदिनु भन्दैछु।
अघि पोखरा काजी पोखरा चाहिँ मामा घरमा आउनु।
अघि नजिक नजिक रहेछ, उहाँ पनि पोखराकै हुनुहुँदो रहेछ, सुप्रियाको घर नजिक काजी पोखरीमै हुनुहुँदो रहेछ, त्यही भएर भनेको हो 1500मा मिलाइदिनु भयो हुन्थ्यो मिटरको, त्यत्रो 7-7 मिटर लाग्ने रहेछ।
1850, 50 रुपियाँ कम दिनु तपाईँको सम्मान मात्रै गरेको, तपाईँको बोलिराख्दा क्या तपाईँको खेरमा जाओस् भनेर है।
ए तर यसको कलर त मलाई त कस्तो मन परेछ, कस्तो मन
1750
काटे है।
परेछ, देखाइदिन्छु। सुप्रियाको लेहेङ्गाको कलर ग्यास हजुरहरूले
यसको सल छ
सल, सल एकचोटि न।
एक्सपेक्टै गरेको हुन्न, किनभने सुप्रियाले यस्तो कलर कहिले पनि लगाएको छैन अहिलेसम्म। दामी देखिन्छ यसलाई।
जर्जेटको है, जर्जेटको। हजुर।
हजुर
ला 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 ला।
ओ my God, फेरि फेरि के
मुस्कान फेरि
कुन चाहिँ हेभी भयो। हामीले चाहिँ आफ्नो एकुन्टा कपडा पायो होइन, एकुन्टा के भन्छ इभेन्टको लागि कपडा पायो। अनि ठ्याक्कै सुप्रिया र मेरो के भयो भने मैले यसले मन परेको लिएछु मेरो लागि, अनि यसले मैले मन परेको लिएको छ आफ्नो लागि। सुप्रियाले सोचेर आएको थिएँ अर्कै कलर, अनि मैले नि डिजाइन सोचेर आएको थिएँ अर्कै, त्यो दुइटाको डिफ्रेन्ट डिफ्रेन्ट भइरह्यो। तर होपफुली राम्रो बनोस् हाम्रो कपडा चाहिँ। 5:30 यहीँ भइसक्यो, हाम्रो 6 बजेको गाडी छ। अब हेरौँ, त्यति नै भयो। म चाहिँ कपडाहरू रिभिल गर्छु कि गर्दिनँ मलाई थाहा छैन, सुप्रियाको चाहिँ रिभिल गर्दिनँ, आफ्नो चाहिँ मेरो चाहिँ जे पनि हुनसक्छ।
टिकटक भाइरल थाल कचौरा, टिकटक भाइरल थाल कचौरा ल आउनुहोस्।
युट्युब
देखाउ न के ए
ऊ यहाँ पाउँछ कि ऊ त्यो पुष्करको ऊ त्यो नेक्स्ट टाइम
ल ओके, अब एकैचोटि घर गएपछि कन्टिन्यू गर्छु है। वो गाइस, अहिले चाहिँ हामी on the way to Pokhara होइन, अनि हाम्रो पछाडि दुईजना दिदी र सुप्रिया चाहिँ सुतिसक्नु भएको छ। अनि हामीहरूसँग छ यस्तो रमाइलो भाइ। हेलो सबै भाइ। अनि अहिले चाहिँ रातिको 1:43 भइरहेको छ। अनि यहाँ चाहिँ यस्तो सनरुफ छ कि, अनि it's my first time experiencing this, there I'm going out. अब दामी रमाइलो हुँदो रहेछ। Let's go! I hope you guys enjoyed watching this video. If you did, then don't forget to like, comment, share and subscribe to my channel. I'll see you guys very soon. अब hopefully back to back video हाल्ने कोसिस गर्छु भन्ने मात्र, तर I will try to be active अबबाट चाहिँ है त। So thank you for watching. Bye. मलाई त्यसै नि घर बस्दा चुरा भेट्यो कि चुरा लाएर बस्नु मन लाग्छ क्या। Just a girly girl.